नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा इन्सुरेन्स कम्पनी निको इन्सुरेन्स कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासन गर्नलाई चाहिँ अनुमति पाइसकेको छ। त्यो कम्पनीले चाहिँ कति किता चाहिँ हकबर्द सेयर निष्कासनको लागि अनुमति पाएको छ र कहिलेसम्म आवेदन दिन सकिन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। र अर्को कुरा के छ भने अब मेरो सेयरमा चाहिँ रियल टाइममा चाहिँ आवेदन प्रमाणीकरण हुने भइसकेको छ होइन, त्यसका त फाइदाहरू के के छन् र कुन कुन ब्याङ्कलाई सुचारू गर्यो, अब त्यसको बारेमा कुरा गर्नेछौँ आजको भिडियोमा चाहिँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब निको इन्सुरेन्स कम्पनी लिमिटेडले पनि हकबर्द सेयर निष्कासन गर्ने भएको छ होइन। अब कम्पनीले चाहिँ 25% हकबर्द सेयर निष्कासनको लागि चाहिँ पुस 9 गते यो कम्पनीले चाहिँ स्वीकृति पाइसकेको छ। अब बिमा प्राधिकरणले चाहिँ नन लाइफ इन्सुरेन्स कम्पनी अर्थात् निर्जीवन बिमा कम्पनीले चाहिँ न्यूनतम चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड पुर्याउन निर्देशन दिएको थियो। अब सोही बमोजिम चाहिँ निको इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ हकबर्द सेयर निष्कासन गर्न लागेको हो यो कम्पनीले। कम्पनीको चुक्ता पुँजी भनेको 2 अर्ब 1 करोड 23 लाख 70 हजार 60 हजार चाहिँ यसको चाहिँ चुक्ता पुँजी रहेकोमा चाहिँ बिमा प्राधिकरणले तोकेको न्यूनतम चुक्ता पुँजी पुर्याउनुको लागि चाहिँ यो कम्पनीलाई चाहिँ आवश्यक रकम भनेको 48 करोड 76 लाख जो गर्नुको लागि एक किता सेयर बराबर चाहिँ 0.25 को अनुपातमा अर्थात् 25% हकबर्द सेयर निष्कासन गर्न लागेको हो यो कम्पनी चाहिँ होइन। 25% हकबर्द सेयर निष्कासन पश्चात चाहिँ कम्पनीको चुक्ता पुँजी भनेको 2 अर्ब 51 करोड चाहिँ यो कम्पनीको चुक्ता पुँजी पुग्नेछ। अब कम्पनीले चाहिँ 50 करोड होइन 30 लाख 90 हजार 155 रुपैयाँ मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 50,30,901.55 किता चाहिँ हकबर्द सेयर निष्कासन गर्नेछ यो कम्पनीले। अब यो कम्पनीले चाहिँ इस्यु म्यानेजरको रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। यो कम्पनीको हकबर्द सेयर निष्कासनदेखि लिएर बाँडफाँड यी यावत कामहरू चाहिँ यो सानिमा क्यापिटल अर्थात् इस्यु म्यानेजरले नै गर्नेछ। अब यो कम्पनीको हकबर्दमा कहिलेदेखि कहिलेसम्म कायम सेयरधनीहरूले चाहिँ आवेदन दिन पाउनेछन् भन्ने सन्दर्भमा कुरा गर्ने भने हालसम्म यो कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासनको लागि स्वीकृत पाएपछि चाहिँ कम्पनीले बुक क्लोज मिति चाहिँ अहिलेसम्म तोकेको छैन। तसर्थ चाहिँ बुक क्लोज मिति तोकिनुभन्दा चाहिँ एक दिन अगाडिसम्म कायम सेयरधनीले यो कम्पनीको चाहिँ 25% हकबर्दमा आवेदन दिन पाउनेछन् र यो कम्पनीको अहिलेसम्म चाहिँ हकबर्द सेयरको लागि चाहिँ यो बुक क्लोज मिति चाहिँ तोकिएको छैन। तपाईँहरूलाई यसको बुक क्लोज मिति तोकिने बित्तिकै तपाईँहरूलाई म कम्युनिटी पोस्टबाट पनि तपाईँलाई जानकारी दिने नै छु होइन। अब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर राख्नु होला। अब हालसम्म यो कम्पनीको चाहिँ हकबर्द निष्कासन सम्बन्धी आन्तरिक आवश्यक प्रक्रिया कार्य भइरहेकोले चाहिँ सम्भवतः एक दुई हप्ताभित्र चाहिँ बुक क्लोज मिति तोकिनेछ र चाहिँ सर्वसाधारणमा चाहिँ हकबर्द सेयर जारी गर्नेछ यो कम्पनीले। अब तपाईँहरू पनि यो कम्पनीको हकबर्द सेयरको पर्खाइमा हुनुहुन्थ्यो भने अब केही हप्तामा चाहिँ राइट सेयर भर्ने अवसर तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यो भने हाई क्याप स्टक कम्पनी पनि हो यो होइन। यो भिडियो रेकर्ड गर्ने बेलामा यसको अन्तिम कारोबार मूल्य भनेको 932मा चाहिँ अहिलेको यसको अन्तिम कारोबार चलिरहेको छ होइन। अब तैपनि प्लसमै छ, 0.85 पोइन्टले चाहिँ वृद्धि भएको छ यो होइन। त्यसै गरेर यसको अब पेड अप क्यापिटल अहिले हेर्ने हो भने 2 अर्ब 1 करोड 23 लाख 60 हजार चाहिँ यसको चाहिँ प्लस चाहिँ पेड अप क्यापिटल छ। अब यसको 52 हप्ताको हाई भनेको चाहिँ 1019 चाहिँ यसको हाई थियो भने लो चाहिँ 779। अब इपिएस चाहिँ 33.20 भनेको यो चाहिँ जो बुक लो एडजस्ट हुन पहिलाको हो। अहिलेको रिपोर्टेड इपिएस हेर्ने भने 14.01। अनि त्यसै गरेर पी चाहिँ 27.86, price to book value ratio भनेको 3.31, रिटर्न इक्विटी भनेको 13.44% चाहिँ यसको रिटर्न इक्विटी छ होइन। अब बुक भ्यालुको सम्बन्धमा 279.81 चाहिँ यसको बुक भ्यालु रह्यो। अब सेयर संरचना चाहिँ प्रमोटरसँग 60 र पब्लिकसँग चाहिँ 40%। अब लकिङ होल्डिङमा छैन। यसै गरेर अब एक वर्षको टप 3वटा ब्रोकरले होल्ड गरेको ब्रोकर होल्डिङ हेर्ने हो भने 6 नम्बर ब्रोकरले 50,000 किता होल्ड गरेको छ, त्यसै गरी 65 नम्बरले 32,000 अनि 67 नम्बर ब्रोकरले चाहिँ 32,000 होल्ड गरेको छ। अनि म्युचुअल फन्ड हेर्ने हो भने 9,71,000 किता चाहिँ म्युचुअल फन्डले पनि होल्ड गरेर देखिन्छ यहाँ होइन। यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने विकली बेरिस सेन्टिमेन्टमा छ यो कम्पनी अहिले चाहिँ होइन। अब यो कम्पनीको टिटिएम इपिएस इयर टु इयरको 81-82को जो फर्स्ट क्वार्टरमा हेर्ने हो भने 33.20 छ यसको होइन। अब जो 16.40%ले वृद्धि गरेको छ, त्योभन्दा चाहिँ जो प्रिभियस इयर लास्ट क्वार्टरमा चाहिँ 34.7 थियो होइन, त्योभन्दा अलिकति घटेको रहेछ होइन। त्योभन्दा अगाडि चाहिँ 29.26 थियो, त्यसै गरेर त्योभन्दा 29.73 थियो, त्योभन्दा अगाडि 28.52। अब यसको नेट प्रफिट हेर्ने भने क्वार्टर टु टिल क्वार्टर र इयरको हेर्ने हो भने जो अहिले चाहिँ 7.5 करोड छ होइन। प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिले चाहिँ 19.76%ले घटेको छ।
19.96 प्रतिशतले गिरावट आएको छ। अब यो कम्पनीको फाइनेन्सियल इन्डिकेटर हेर्ने भने पेड अप क्यापिटलमा चाहिँ कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 61.95 प्रतिशतको वृद्धि छ। अब क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ 41.3 प्रतिशतको वृद्धि। अब टोटल इक्विटी चाहिँ 32.17, टोटल एसेट चाहिँ 27.74। त्यसै गरेर लङ टर्म इन्भेस्टमेन्ट एन्ड loan चाहिँ 205.57, short term investment and loan 14.62 होइन। टोटल इन्भेस्टमेन्ट एन्ड लोन यसको हेर्ने हो भने 34.86 छ। टोटल रेभिन्यू चाहिँ 21.7 प्रतिशतको गिरावट छ। त्यसै गरेर income from investment loan and अदरबाट चाहिँ 21.6 प्रतिशतको गिरावट होइन। नेट प्रोफिट चाहिँ 19.96 प्रतिशतको गिरावट छ। नेट प्रिमियम चाहिँ 33.89 प्रतिशतको गिरावट छ। त्यसै गरेर नेट क्लेम पेमेन्ट भनेको 34.81 प्रतिशतको गिरावट। ग्रस प्रिमियम अर्न भनेको 33.79 प्रतिशतको गिरावट छ। त्यसै गरेर ग्रस क्लेम पेमेन्ट चाहिँ 9.61 प्रतिशतको वृद्धि छ यसमा होइन। अब त्यसै गरेर इपिएस 19.96 प्रतिशत गिरावट छ। बुक भ्यालु चाहिँ 32.17 प्रतिशतको वृद्धि छ। रिटर्न इक्विटी चाहिँ 39.44 प्रतिशतको गिरावट छ। गत वर्ष फर्स्ट क्वार्टर 8.27 छ भने अहिले चाहिँ 5.1 छ भनेपछि 39.44 प्रतिशतको गिरावट हो यो चाहिँ होइन। इपिएस पनि गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 17.50 थियो, अहिले चाहिँ 14.1 छ भने यो पनि 19.96 प्रतिशतको गिरावट हो। अब डिभिडेन्ड हेर्ने हो भने विगत 10 वर्षको डिभिडेन्ड हिस्ट्री चाहिँ राम्रै छ। यसले चाहिँ 68देखि 78सम्म डिभिडेन्ड दिएको छ। 79 बिचमा चाहिँ एकचोटि चाहिँ यसले डिभिडेन्ड दिएको छैन बिचमा होइन। अब 11, 13, 15, 21, 10, 12, 8, 16, 15, 15 दिएको छ। अब यो वर्ष चाहिँ कम्पनीले चाहिँ 25% राइट सेयर निष्कासन गर्दैछ। यो कम्पनीले यो वर्ष 25% चाहिँ राइट सेयर निष्कासन गर्दैछ भने यो कम्पनीबाट चाहिँ जो चुक्ता पुँजी 25%ले यो कम्पनी चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड ठ्याक्कै पुग्छ होइन। अब 2 अर्ब 50 करोड पुगिसकेपछि यो कम्पनीबाट यो वर्ष चाहिँ बोनस सेयर दिने चान्स एकदमै न्यून छ है। यो कम्पनीहरूले बोनस एक्सपेक्ट चाहिँ यो कम्पनीबाट हामीले यो वर्ष चाहिँ गर्न सक्दैनौँ। अब अर्को कुरो एकदमै नयाँ कुरो प्लस लगानीकर्ताको लागि खुसीको कुरो के छ भने अब चाहिँ मेरो सेयरमा चाहिँ रियल टाइममा आवेदन प्रमाणीकरण हुने भएको छ। अब सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर पोर्टल मार्फत विभिन्न कम्पनीका आइपिओ, एफपिओ र हकप्रद सेयर आवेदन गर्दा चाहिँ तत्काल अर्थात् रियल टाइममा प्रमाणित हुने भएको छ। अब यसअघि इच्छुक लगानीकर्ताहरूले चाहिँ सेयर आवेदन गर्दा बैङ्क तथा वित्तीय संस्थाहरूले कम्तीमा पनि 1 वा 2 दिनपछि मात्रै प्रमाणित गर्ने गरेका थिए। यसअघि चाहिँ म्यानुअल प्रणाली मार्फत चाहिँ आवेदन उप प्रमाणीकरण गर्दा चाहिँ ढिलाइ हुने गर्दथ्यो। तर सिडिएससीले हाल बैङ्क तथा वित्तीय संस्थाहरूलाई एपिआई दिएर इन्टिग्रेसन गरेको कारण चाहिँ आवेदन गरेको बढीमा चाहिँ 2 मिनटभित्र प्रमाणीकरण हुने भएको छ। यदि आवेदनकर्ताको चाहिँ बैङ्क खातामा नगद नभएको खण्डमा तुरुन्तै ब्लक हुने, प्रमाणित वा अप्रमाणित को चाहिँ सूचना तत्कालै लगानीकर्ताले प्राप्त गर्नेछ। रिजेक्ट भएको अथवा एक्सेप्ट भएको चाहिँ तत्कालै लगानीकर्ताले चाहिँ त्यो सूचना प्राप्त गर्नेछन्। अब यसै गरी विभिन्न कम्पनीका आइपिओ, एफपिओ, हकप्रद सेयर आवेदन बाबत चाहिँ बैङ्क तथा वित्तीय संस्थामा ब्लक भएको रकम समेत बाँडफाँड सम्पन्न भए लगत्तै तुरुन्तै फुकुवा समेत हुनेछ। आवेदनकर्ताले चाहिँ सेयर पाएको खण्डमा सो बाबत रकम चाहिँ कट्टा हुने र बाँडफाँडमा चाहिँ सेयर परेमा भने तत्काल रकम चाहिँ फुकुवा हुने भएको छ। अब सिडिएससीले जानकारी दिए अनुसार चाहिँ उक्त सेवाको सुरुवात भनेको सिटिजन ब्याङ्क, त्यसो गरेर एनएमबी ब्याङ्क, कुमारी ब्याङ्कले चाहिँ सुरु गरिसकेको छ भने अन्य ब्याङ्कहरू चाहिँ बिस्तारै यो सेवा चाहिँ सुचारू गर्ने तयारीमा छन्। अब तपाईँले चाहिँ कारोबार गरिरहेको ब्याङ्कले चाहिँ यो सेवा दिइरहेको छ कि छैन चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला। अब यो रियल टाइममा प्रमाणित गर्ने व्यवस्थाले चाहिँ के फाइदा हुँदो रहेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने मेरो सेयर मार्फत विभिन्न कम्पनीको सेयर आवेदन गर्दा रियल टाइममा प्रमाणीकरण हुने व्यवस्था सुचारू भएसँगै अब लगानीकर्ताको चाहिँ आइपिओ, एफपिओ र हकप्रद सेयर छुट्ने सम्भावना एकदम कम हुनेछ होइन। अब त्यसै गरेर अर्को सुविधा भनेको यसअघि त आवेदन दिइसकेपछि केही समय लाग्ने भएको बैङ्क खातामा चाहिँ अपर्याप्त रकम हुँदा अवसरको सदुपयोगबाट वञ्चित हुनुपर्दथ्यो भने तथापि यो नयाँ सेवाले चाहिँ लगानीकर्तालाई सहज हुनुका साथै लगानीकर्ताको अवसर नगुम्ने देखिन्छ। त्यसै गरेर यसैबीच बाँडफाँड भई रियल टाइममा रकम फुकुवा हुँदा आवेदन गरेको रकम तत्काल अन्य लगानीको अवसर छोप्न समेत सकिने आशा राखिएको छ। अब यो तीन कुराहरू चाहिँ अब मेरो सेयरमा रियल टाइममै आवेदन प्रमाणीकरण हुने भएको हुँदा चाहिँ हामी लगानीकर्तालाई एकदमै फाइदाको विषय छ। तपाईँहरूलाई के लाग्छ, यो नियम चाहिँ लागू गर्दाखेरि कति खुसी हुनुहुन्छ, कमेन्ट गरिदिनु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।